जय मसीह। आज पनि हामी सिस्टमेटिक थियोलोजी अन्तर्गत आज मानिसको शिक्षालाई लिएर हामी आएका छौँ। अस्तिको भागमा हामीले पृथ्वीको सृष्टिबारे केही कुराहरू हेरेका थियौँ, जसमा हामीले साइन्सको बिग ब्याङ थ्योरीलाई लिएर हामीले ग्याप थ्योरीसँग चाहिँ कम्पेयर गरेका थियौँ। हामीले बुझ्ने हो भने ग्याप थ्योरीबाट नै बिग ब्याङ थ्योरी आएको, किन भन्दाखेरि बिग ब्याङ थ्योरीको चर्चा 18औं शताब्दीमा मात्र भएको र त्यसै कारणले गर्दाखेरि चाहिँ नि बिग ब्याङ थ्योरी छ, तर के कारणले गर्दा छ भन्दाखेरि परमेश्वरको सृष्टिसँग मिलेको कारणले गर्दा, ग्याप थ्योरीसँग चाहिँ नि मिलेको कारणले गर्दाखेरि चाहिँ नि बिग ब्याङ थ्योरी छ। त्यसै गरी आज हामी पृथ्वीको सृष्टिलाई छोडेर फेरि हामी अब मानिसको सृष्टिलाई चाहिँ नि हेर्न गइरहेका छौँ। हामीले मानिसको सृष्टिलाई हेर्नुभन्दा अगाडि मानिसको अर्थलाई हामीले बुझ्नुपर्छ। हिब्रू भाषामा मानिसलाई आदाम भनिन्छ र ग्रिक भाषामा चाहिँ नि मानिसलाई एन्थ्रोस भनेर भनिन्छ। हिब्रू भाषामा मानिसलाई आदाम भनिन्छ, तर हब्बा भनेको चाहिँ नि स्त्री होइन, हब्बा भनेको चाहिँ नि जीवन हो। हामीले यो कुरा याद राख्नुपर्छ। हिब्रू भाषामा आदामलाई मानिस भनिन्छ र हब्बालाई चाहिँ नि जीवन भनिन्छ। त्यसै गरी ग्रिक भाषामा मानिसलाई एन्थ्रोस भनिन्छ। त्यसै कारणले गर्दाखेरि एन्थ्रोपोलोजीलाई चाहिँ नि मानवशास्त्र भनेर भनिएको हो। आउनुहोस् यसलाई हामी अगाडि बढाउँदै लिएर जाउँ। यसलाई अगाडि बढाउने क्रममा हामी मानवको सृष्टिको विभिन्न सिद्धान्तहरूलाई अब हेर्न गइरहेका छौँ। हामीले मानवको सृष्टिको विभिन्न सिद्धान्तलाई हेर्ने क्रममा आज हामी स्वतः उत्पत्तिको सिद्धान्त, जसलाई इङ्ग्लिसमा थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन भनेर भनिन्छ, त्यसलाई हेर्नेछौँ। अनि हिन्दूको क्रिएसनलाई हामी हेर्नेछौँ, अर्को थ्योरी अफ इभोल्युसनलाई हेर्नेछौँ र चौथो नम्बरमा चाहिँ नि परमेश्वरको सृष्टिलाई हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामी यो पहिलो नम्बरको स्वतः उत्पत्तिको सिद्धान्तलाई चाहिँ हेर्न गइरहेका छौँ, जसलाई इङ्ग्लिसमा थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन भनेर भनिन्छ। खास यो थ्योरी चाहिँ नि चौथो ईसापूर्व अगाडि एरिस्टोटल भन्ने एउटा चाहिँ ग्रिक दार्शनिकले चाहिँ युनानी दार्शनिकले चाहिँ यो कुरालाई चाहिँ ल्याएका हुन्। र यो थ्योरी चाहिँ नि रेनाइसान्स इरा अथवा पुनर्जागरणकाल त्यो युगमा चाहिँ यो थ्योरी एकचोटि पपुलर पनि भयो। तर यो थ्योरीलाई इटालीको चाहिँ नि फ्रान्सेस्को रेडी भन्ने वैज्ञानिकले चाहिँ नि फेरि आलोचना गरे र यो थ्योरी चाहिँ नि आधारहीन रहेर चाहिँ नि त्यतिखेर नै यो थ्योरी चाहिँ नि त्यहाँबाट बिलाएर गयो। र यो स्पोन्टेनियस थ्योरीको भनाइअनुसार के हो भन्दाखेरि यदि हामीले कुनै फोहोरलाई चाहिँ प्लास्टिकमा बाँधेर राख्छौँ भने त्यहाँबाट किराहरू उत्पन्न हुन्छ र कुनै मासुलाई, कुहिएको मासुलाई हामीले चाहिँ एक ठाउँमा राख्छौँ भने त्यहाँबाट चाहिँ अनेक किसिमका किराहरू उत्पन्न हुन्छ भन्ने जस्तै गरी यो एरिस्टोटलले चाहिँ नि मानिस पनि त्यस्तै गरी चाहिँ नि उत्पत्ति भएको हो भनेर चाहिँ नि उनले चाहिँ नि स्वतः उत्पत्तिको सिद्धान्तमा चाहिँ भनेर भनेका छन्। जुन थ्योरी चाहिँ पछि गएर चाहिँ नि 16औं शताब्दीमा गएर चाहिँ नि यो सिद्धान्तले फेल खायो, मानिसहरूले यो सिद्धान्तलाई चाहिँ नि भुले। त्यसै गरी फेरि हामी यो हिन्दुइजमको चाहिँ नि क्रिएसन थ्योरीलाई हेर्न गइरहेका छौँ। हामीले यो स्लाइडमा हेर्ने हो भने त्यहाँनिर चाहिँ नि त्यो हिन्दुइजमको चाहिँ क्रिएसन थ्योरीको कुराहरू हामीले गरेका छौँ। तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ। हामीले हिन्दूको धर्मशास्त्रलाई हेर्ने हो भने हिन्दूको सबैभन्दा पुरानो धर्मशास्त्र भनेको ऋग्वेद हो। र ऋग्वेदले के भनेको छ भन्दाखेरि एउटा पुरुष भन्ने अथवा प्रिमियल म्यान भनेर भनिन्छ इङ्ग्लिसमा, यो व्यक्तिद्वारा चाहिँ नि मानिसको चाहिँ सृष्टि भएको हो भनेर भनिएको छ। र त्यो प्रिमियल म्यान भनेको ब्रह्मा विष्णु महेश्वर जो पनि हुनसक्छ, तर खास गरी धेरै जस्तोले चाहिँ नि ब्रह्मा नै सृष्टिकर्ता हो भनेर भनिएको छ। र यो थ्योरी अनुसार के हो भन्दाखेरि ब्रह्माले मानिसको सृष्टि गरे, ब्रह्माले मुखबाट चाहिँ नि ब्राह्मणहरूको सृष्टि गरे, जो चाहिँ नि एकदम इन्टेलेक्चुअल अनि बोल्नमा चाहिँ नि एकदम सिपालु, धेरै ज्ञानगुणको कुराहरू भएका, ऊ चाहिँ नि मुखबाट, ब्रह्माको मुखबाट सृष्टि भयो भनेर भनिएको छ। र क्षेत्रीयहरू चाहिँ नि ब्रह्माको काखीबाट चाहिँ नि सृष्टि भयो भनेर भनिएको छ, जो चाहिँ मिलिट्री जस्तो कामहरू यताउति कामहरूमा चाहिँ अग्रसर देखिन्छन्। त्यस्तै गरी फेरि द्रव्यहरू चाहिँ नि यो तिघ्राबाट चाहिँ नि सृष्टि भयो भनेर भनिएको छ, जसले चाहिँ खेतीपाती गर्ने, खाने, यसरी चाहिँ नि पछि गएर यो यजुर्वेदमा पनि यो कुराहरू चाहिँ नि त्यहाँ वर्णनहरू गरिएको छ। त्यसै गरी अन्तिममा गएर चाहिँ नि ब्रह्माको पैतालाबाट शूद्र चाहिँ सृष्टि भयो भनेर भनिएको छ। ब्रह्माको मुखबाट चाहिँ नि ब्राह्मणहरू ब्रह्माको कोखबाट चाहिँ नि क्षेत्री, ब्रह्माको तिग्राबाट चाहिँ नि वैश्य र ब्रह्माको पैतालाबाट चाहिँ शूद्र सृष्टि भयो भनेर भनिएको छ। हामीले यहाँनिर के देख्यौँ भन्दाखेरि कामको आधारमा यो जातभातहरू चाहिँ नि छुट्याइएको कुराहरू चाहिँ हामीले ऋग्वेद र हामीले यजुर्वेदबाट चाहिँ यो कुराहरू पाउन सक्छौँ। हामीले यदि हिन्दुइजमको कुराहरूलाई हेर्ने हो भने यो किसिमको सृष्टिले के गर्छ भन्दाखेरि जातभातको एउटा कामको चाहिँ विभाजन गरिदिन्छ, जातभातको कुराहरू ल्याउँछ। हामीले हेर्ने हो भने यदि कुनै देशमा जातभातको कुरा आउँछ भने त्यो देशमा कहिले पनि एकता हुँदैन र त्यो देश कहिले पनि प्रगतिको मार्गमा लाग्न सक्दैन। र जहिले पनि सृष्टिकर्ताको नजरमा आफ्नो सृष्टिहरू, आफ्नो मानिसहरू सबै बराबरी हुन्छन्, कोही सानो कोही ठुलो भन्ने कुराहरू होइन। हुन चाहिँ नि यो ब्रह्माले सृष्टि गरेको कुराहरू चाहिँ नि ऋग्वेदले भनेको छ, तर ऋग्वेदले यो कामहरू छुट्याइदिएको छैन। ऋग्वेदले यो सानो यो ठुलो भनेर भनेको छैन। यजुर्वेदमा चाहिँ मानिसहरूले यी कुराहरू थपेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो हिन्दूको सृष्टिलाई पनि हामीले टोटल्ली रिजेक्ट गरेका छौँ। र अर्को एउटा छ साइन्सको कुरालाई लिएर आएर चाहिँ चार्ल्स डार्विनको सिद्धान्त छ, जसलाई चाहिँ थ्योरी अफ इभोल्युसन भनेर इङ्ग्लिसमा भनेर भनिन्छ। तर यो थ्योरी अफ इभोल्युसन भन्ने चाहिँ नि धेरै पछि चाहिँ नि यो पपुलर हुन गएको हो। तर योभन्दा अगाडि चाहिँ नि एउटा नियन्डार्थल म्यान भन्ने थियो। यो नियन्डार्थल म्यान भन्ने चाहिँ नि एउटा चाहिँ अपुच बाँदर, जस्तै एउटा चिम्पान्जी, एउटा गोरिल्लाको क्याटेगोरीको बाँदर छ नि धेरै पहिला युगमा चाहिँ नि ऊ थियो र त्यसको हाड हड्डीहरू अथवा त्यसको अस्थिपञ्जरहरू, त्यसको अवशेषहरू चाहिँ नि साइन्टिस्टले चाहिँ नि जर्मनी भन्ने देशमा भेटाएर उनीहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर राखेका छन्। र उनीहरूले के भनेका छन् भन्दाखेरि यो नियन्डार्थल भन्ने चाहिँ नि मानिस जस्तै थियो, यसै कारणले गर्दा यसलाई नियन्डार्थल म्यान भनेर चाहिँ नि भनिन्छ। र यो कुरा त्यत्तिकैमा त्यहाँनिर रहिरह्यो। तर पछि गएर चार्ल्स डार्विनले 1895मा चाहिँ नि उनले on the origin of species भन्ने बुकमा चाहिँ नि मानिसको एप चाहिँ नि नरबाँदरहरू हुन् भनेका छन्। त्यो भनेको एउटा अपुच बाँदर अथवा पुच्छर नभएको बाँदर चाहिँ नि हाम्रो पूर्वज हो, मान्छेको पूर्वज हो भनेर चार्ल्स डार्विनले चाहिँ धेरै कुराहरू आफ्नो त्यो उसमा थ्योरीमा ल्याएका छन्। जस्तै स्ट्रगल फर एक्जिस्टेन्स भनेर बाँच्नको निम्ति सङ्घर्ष, अरू भेरिएसनहरू भन्ने हरेक प्राणीको जाति जातिमा चाहिँ भिन्नता हुन्छ भन्ने कुराहरू लिएर धेरै प्रमुख सात आठवटा मुख्य मुख्य सिद्धान्त लिएर आएर चाहिँ नि मानिसको चाहिँ नि पुर्खा चाहिँ नि एप अथवा नरबाँदर हो भनेर भनिएका हुन्। जब म प्रभु येशू ख्रीष्टमा आएँ त्यसपछि म एउटा चर्चमा गएँ र त्यहाँनिर मैले एउटा यस्तो शिक्षा पाएँ कि उनले चाहिँ डार्विनिजमलाई चाहिँ क्रिटिसाइज गरिरहेका थिए पास्टरले। उनले के भने भन्दाखेरि यदि हामी बाँदरबाट आएको भए हामीमा सानो सानो पुच्छर त हुनपर्ने थियो भनेर उनले चाहिँ भनेका थिए। तर यो कुरा चाहिँ नि उहाँको अज्ञानताको कारणले गर्दा उहाँले भनेका हुन्। तर चार्ल्स डार्विनले यो भनेका होइनन् कि हामी चाहिँ नि पुच्छर भएको बाँदरबाट आएको कुरा चार्ल्स डार्विनले गरेका होइनन्। चार्ल्स डार्विनको भनाइअनुसार हामी चाहिँ अपुच बाँदरबाट आएका हौँ, पुच्छर नभएको बाँदरबाट चाहिँ मानिस आएका हौँ भनेर भनेको हो, जसलाई चाहिँ नि चिम्पान्जी गोरिल्लाको रूपमा चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि यदि शिक्षा तपाईँहरू दिनुहुन्छ भने सबै कुराहरूलाई राम्ररी बुझेर मात्र शिक्षा दिनु, किन भन्दा आज त्यो शिक्षाको कारणले गर्दाखेरि कतिले त्यो शिक्षा पाएर अरू अरू ठाउँमा गएर चाहिँ यदि हामी बाँदरबाट आएको भएको भए हामीमा अलिअलि पुच्छर त हुनुपर्ने थियो भनेर धेरै शिक्षाहरू दिइरहेको चाहिँ मैले भेटाएको छु। त्यस कारणले गर्दाखेरि चार्ल्स डार्विनको भनाइको कुराहरू अर्कै नै थियो। चार्ल्स डार्विनले के भने भन्दाखेरि हाम्रो पुर्खाहरू चाहिँ एप हुन्, हाम्रो पुर्खाहरू नरबानर हुन्, जो भनेको अपुच बानरहरू हुन् भनेर चाहिँ नि उसले चाहिँ भनेका थिए। र उसको थ्योरी अनुसार चाहिँ नि चार्ल्स डार्विनले चाहिँ के भनेको छन् भन्दाखेरि बाँदरको चाहिँ नि हेरिडिटी चाहिँ हामीमा सरेको हो भनेर चाहिँ भनेका हुन्। चार्ल्स डार्विनको भनाइ अनुसार के हो भन्दाखेरि बाँदर हेरिडिटी चाहिँ हामीमा सरेको हो भनेर भनेको हुन्। उनले भनेको जुन गुण चाहिँ नि बानरमा थियो त्यो गुण चाहिँ नि हामीमा सरेको हो र बानर चाहिँ हाम्रो पुर्खा अथवा एप हुन् भनेर चार्ल्स डार्विनले भनेको हुन्। जुन कुरालाई फेरि पहिलाको त्यो नियन्डार्थल म्यान भन्ने सपोर्ट गर्यो। र त्यसरी चाहिँ नि साइन्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ बाँदरहरू हुन्। अब हामी फेरि त्यो मानव र जनावर बिचको भिन्नतालाई हेर्नको निम्ति बाइबलबाट केही कुराहरू हेर्न गइरहेका छौँ। आउनुहोस् हामी यो मानवको अथवा मानिसको सृष्टि, क्रिएसन अफ म्यानलाई हेर्न जाउँ। अघि हामीले भनिसक्यौँ कि मानिसलाई हिब्रू भाषामा आदाम भनिन्छ र मानिसलाई ग्रिक भाषामा चाहिँ एन्थ्रोस भनिन्छ भनेर अघि हामीले भनिसक्यौँ। बाइबलमा हेर्ने हो भने बाइबलमा मानिस भन्ने शब्द पहिलो पटक उत्पत्ति 1:26 प्रयोग भएको छ। आउनुहोस् हामी यो उत्पत्ति 1:26 चाहिँ पढौँ। तब परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ, हामी मानिस हाम्रै स्वरूपमा बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्। तिनीहरूले जलचर, नभचर, स्थलचर, ठुला अनि साना घिस्रने सबै प्राणीहरूमाथि शासन गर्नेछन् भनेर चाहिँ उत्पत्ति 1:26 भनेर भनेको छ। हामीले यहाँनिरबाट के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ नि मानिसलाई चाहिँ नि उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ नि उत्पत्ति 1:26 र 27 पदमा चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसै गरी फेरि मानिसलाई चाहिँ परमेश्वरले उत्पत्ति 2:7 उहाँले माटो मुछेर चाहिँ नि मानिसलाई चाहिँ आफ्नो जीवनको सास फुकेर बनाउनु भयो भन्ने कुराहरू त्यहाँ हामी भेट्न सक्छौँ। आउनुहोस् हामी उत्पत्ति 2:7 पढौँ। तब त्यसपछि परमप्रभु परमेश्वरले भुइँबाट माटो उठाउनु भयो अनि मानिस सृष्टि गर्नुभयो। परमप्रभुले मानिसको नाकमा सास हालिदिनु भयो र त्यसलाई जिउँदो बनाउनु भयो। त्यसै गरी मानिस बनाएपछि त्यसै गरी फेरि मानिस एक्लो रहन सक्दैन, अब मानिसको लागि चाहिँ जोडी चाहिन्छ भनेर फेरि उत्पत्ति 2:22 मानिसको करङबाट चाहिँ नि परमेश्वरले चाहिँ एउटा स्त्री सृष्टि गर्नुभयो। मानिस चाहिँ नि पुरुष र सृष्टिमा चाहिँ उनीहरू चाहिँ विभाजित भए। अघि हामीले उत्पत्ति 1:26 र 27 के हेरेका थियौँ भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र आफै प्रतिरूपमा चाहिँ सृष्टि गर्नुभयो भनेर भनिएको थियो, जसलाई इङ्ग्लिसमा चाहिँ इमेज अफ गड भनेर भनिन्छ। तर यसलाई थियोलोजिकल्ली चाहिँ हामीले इमागोडेई भनेर भन्छौँ। खास यो ल्याटिन टर्म हो इमागोडेई भन्ने, जसलाई इङ्ग्लिसमा इमेज अफ गड अथवा नेपालीमा चाहिँ परमेश्वरको स्वरूप अथवा परमेश्वरको प्रतिरूप भनेर भनिन्छ। यो इमेज अफ गड अथवा परमेश्वरको स्वरूप र प्रतिरूप अथवा इमागोडेई भनेको के हो त? यो के हो भने मानिस नैतिक, तर्कसङ्गत र रचनात्मक रूपमा परमेश्वर जस्तै छ र अरू पशु पक्षी भन्दा फरक छ भनेर भनिएको हो। मानिस परमेश्वर जस्तै नैतिक छ। मानिसलाई यो थाहा छ कि कुन कुरा सही र कुन कुरा गलत हो भन्ने नैतिकताको कुराहरू मानिसलाई थाहा छ। त्यसै गरी मानिस परमेश्वर जस्तै तर्कसङ्गत गर्न सक्नेछ। मतलब यो कसरी भयो, यो कसरी भएन भन्ने कुराहरू चाहिँ नि मानिसले तर्कको आधारमा चाहिँ कुरा गर्न सक्ने र सोच्ने चाहिँ नि मानिस छ। र त्यसै गरी मानिस रचनात्मक रूपमा परमेश्वर जस्तै छ भनेको परमेश्वर जस्तै क्रिएटिभ छ। आज मानिसले धेरै किसिमको क्रिएटिभ कामहरू गरेका छन्। आज प्लेनहरू बनाएका छन्, आज कारहरू बनाएका छन्, विभिन्न कम्प्युटरहरू बनाएका छन्। त्यसै कारणले गर्दाखेरि मानिस चाहिँ परमेश्वर जस्तै नैतिकतामा, तर्कसङ्गतमा र रचनात्मक रूपमा चाहिँ परमेश्वर जस्तै छ र अरू पशुपक्षी भन्दा फरक छ भन्ने कुराहरू चाहिँ गरिएको हो। तर यो इमागोडेई भन्ने कुरालाई, इमेज अफ गड भन्ने कुरालाई चाहिँ अझ हामीले बुझ्ने हो भने जब आदमले पाप गर्यो त्यसपछि त्यो परमेश्वरले जुन चाहिँ मानिसलाई स्वरूप र प्रतिरूपमा बनाउनु भएको त्यसमा चाहिँ असर पर्यो भनेर चाहिँ भनिन्छ। त्यो असर परे तापनि प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा चाहिँ बलि भएर चाहिँ फेरि जुन चाहिँ असर परिएको थियो, जुन कुरामा धक्का परेको थियो, त्यो कुरालाई चाहिँ फेरि पुनर्स्थापित गर्नुभएको छ, फेरि रिस्टोर गर्नुभएको छ भनेर चाहिँ हामीले विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा चाहिँ हामी बनेका छौँ। पहिला म यो प्रभु येशू ख्रीष्टमा आउँदा जुन टिचिङ मैले पाएको थिएँ, जसले मलाई चाहिँ त्यो हामी चाहिँ यदि बाँदरबाट आएको भएको भए हामीमा पनि पुच्छर अलिअलि सानो सानो हुनुपर्ने भन्ने टिचिङ दिनुभएको थियो। उहाँले के भनेर फेरि टिचिङ दिनुभएको थियो भन्दाखेरि यो इमेज एन्ड लाइकनेस भनेको चाहिँ नि फरक कुराहरू हुन् भनेर भन्नुभएको थियो। उहाँले चाहिँ इमेजलाई चाहिँ इनकम्युनिकेबल एट्रिब्युट्स अफ गड भनेर भन्नुभएको थियो र लाइकनेसलाई चाहिँ कम्युनिकेबल एट्रिब्युट्स अफ गड भनेर भन्नुभएको थियो। इनकम्युनिकेबल एट्रिब्युट्स अफ गड भनेको चाहिँ नि मानिसमा नहुने गुण चरित्र, जस्तै सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सर्वभौमका यस्तो कुराहरू चाहिँ नि त्यो चाहिँ नि इमेज हो। र अर्को लाइकनेस भनेको चाहिँ नि जसरी रिसालु, जसरी दयालु, जसरी एउटा चाहिँ नि डाहा गर्ने, यो कुरालाई चाहिँ उहाँले लाइकनेसमा कम्पेयर गर्नुभएको थियो। खास हामीले हिब्रू बाइबललाई, हिब्रू टेक्स्टलाई हेर्ने, राम्रोसँग हेर्ने हो भने इमेज र लाइकनेस अथवा स्वरूप र प्रतिरूप भनेको एउटै कुरा हो, इन्टरचेन्जेबली युज भएको छ।
अघि हामीले त्यो भर्स पढेको थियौँ 1:26मा, यो ट्रान्सलेसनमा चाहिँ सही ट्रान्सलेट भएको छ। त्यहाँनिर चाहिँ स्वरूप, परमेश्वरको स्वरूप मात्र भनिएको छ, परमेश्वरको स्वरूप र प्रतिरूप भनेर भनिएको छैन। त्यस कारणले गर्दाखेरि इमेज एन्ड लाइकनेस फरक कुरा होइन, इमेज एन्ड लाइकनेस भनेको एउटै कुरा हो। यो भनेको परमेश्वरको स्वरूपमा भन्न खोजिएको हो, तर यो होइन कि परमेश्वरको स्वरूप फरक र प्रतिरूप फरक, यो चाहिँ नि होइन। किन भन्दाखेरि यदि मानिसलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएको भएको भए मानिस परमेश्वरको इमेज चाहिँ नि इनकम्युनिकेबल एट्रिब्युट्स अफ गड, जस्तो सर्वज्ञानी सर्वव्यापी, हामी पनि सर्वज्ञानी, हामी पनि सर्वव्यापी हुन सक्थ्यौँ। त्यस कारणले गर्दाखेरि यो किसिमको गलत टिचिङलाई चाहिँ तपाईँले जहिले पनि ध्यान दिनुपर्छ कि यो इमेज र लाइकनेस, स्वरूप र प्रतिरूप भन्ने एउटै कुरा हो, तर त्यो भिन्नै भिन्नै कुराहरू होइन। यसलाई इन्टरचेन्जेबली यो वर्डलाई चाहिँ युज गरिएको हो। तर उहाँहरूले कहाँबाट इन्टरनेटको सोर्स चाहिँ नि हेरेर लिएर आएर चाहिँ नि यो इमेज र लाइकनेस भनेको फरक कुराहरू हो। इमेज भनेको चाहिँ नि एउटा चाहिँ इन्कम्युनिकेबल एट्रिब्युट्स हो, जुन कुरा मानिसले पनि सेयर गर्छ, र कम्युनिकेबल एट्रिब्युट्स जुन मानिसले सेयर गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। खासमा चाहिँ नि मानिसले परमेश्वरको इन्कम्युनिकेबल एट्रिब्युट्स कहिले पनि सेयर गर्न सक्दैन। मानिस कहिले पनि सर्वज्ञानी हुन सक्दैन, मानिस कहिले पनि सर्वव्यापी हुन सक्दैन, मानिस कहिले पनि सर्वशक्तिमान हुन सक्दैन। यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ यो टिचिङमा चाहिँ नि। र फेरि हामी यो टिचिङलाई अगाडि बढाउँछौँ। र अब यहाँनिर प्रश्न एउटा आएको छ, परमेश्वरले किन मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भन्ने प्रश्नको हामी खडा गर्न सक्छौँ। परमेश्वरले मानिसलाई किन आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भने परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ र मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूप अथवा आफ्नै स्वरूपमा बनाउनु भयो। अब यहाँनिर पनि एउटा क्वेसन सोध्न सकिन्छ, परमेश्वरले मानिससँग किन सम्बन्ध राख्न चाहनुभयो र सङ्गति गर्न चाहनुभयो? यो किन गर्न चाहनुभयो भन्दाखेरि कति मानिसको गुण र चरित्रहरू परमेश्वरसँग मिल्थ्यो, किनभने मानिस परमेश्वरको स्वरूपमा बनेको हो। जस्तै मायालु, दयालु, ईर्ष्यालु, पवित्र, रिसालु आदि यी किसिमका गुणहरू मानिसले परमेश्वरसँग चाहिँ सेयर गर्छ। यो कारणले, यो गुण मिल्ने भएको कारणले गर्दाखेरि परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो र मानवसँग चाहिँ उहाँले सङ्गति गर्न चाहनुभयो। यो सबै कुराबाट उहाँले यो के बताउन चाहनुहुन्छ भन्दाखेरि परमेश्वर चाहिँ सृष्टिकर्ता र हामी मानिस चाहिँ उहाँको सृष्टि हौँ भन्ने कुरा चाहिँ उहाँ बताउन चाहनुहुन्छ। आउनुहोस् अझै यसलाई हामी क्लियरली अझ बुझ्ने क्रममा अझ जाउँ। हामीले हेर्ने हो भने अघि चार्ल्स डार्विनको थ्योरी अनुसार, थ्योरी अफ इभोल्युसन अनुसार के हो भन्दाखेरि हाम्रो एप, हाम्रो पुर्खाहरू चाहिँ नि बाँदरहरू हुन्, अपुच बाँदरहरू हुन् भन्ने कुराहरू चाहिँ हामीले अघि हेऱ्यौँ। अब आउनुहोस्, अब हामी यसलाई अझ क्लियरिफाई गरौँ, यो कसरी चाहिँ नि मानव र जनावरमा कुन कुन कुराबाट चाहिँ हामी फरक छ भन्ने कुराहरू हेरौँ। हामी यहाँनिर चाहिँ एउटा यो चित्रमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा चार्ट मैले बनाएको छु अनि माथि टाइटल चाहिँ नि मानिस आत्मिक अनि शारीरिक संसारमा जिउँछ भनेर लेखिएको छ। त्यहाँनिर हेर्ने हो भने दुईटा चाहिँ संसार छ, एउटा शारीरिक संसार छ, अर्को आत्मिक संसार छ। शारीरिक संसारमा चाहिँ नि मानिस जिउँछ, मानिसको शरीर छ, जस्तै बोट बिरुवाहरू छन्, बोट बिरुवाहरूको पनि शरीर छ, पशुहरूको शरीर छ, पन्छीहरूको शरीर छ। त्यसै गरी आत्मिक संसारमा चाहिँ नि हामीले फेरि मानिसलाई लिन सक्छौँ। मानिस अघि शारीरिक संसारमा पनि थियो, अहिले आत्मिक संसारमा पनि छ। त्यसै गरी आत्मिक संसारमा परमेश्वर हुनुहुन्छ, किन भन्दा परमेश्वर आत्मा हुनुहुन्छ। त्यसै गरी फेरि स्वर्गदूतहरू पनि आत्मिक संसारमा छन्, स्वर्गदूतहरू पनि आत्मा हुन्। त्यस कारणले गर्दाखेरि मानिसहरू र पशुमा चाहिँ फरक छ। किन भन्दाखेरि पशुहरू शारीरिक संसारमा मात्र जिउँछन्, तर
मानिस शारीरिक संसारमा अनि आत्मिक संसारमा पनि जिउँछ।
र अझ यसलाई हामीले क्लियरिफाई गर्ने हो भने अझ यो टिचिङलाई हामी क्लियरली जान सक्छौँ। यहाँनिर यो चित्रमा फेरि हामी यहाँनिर हेऱ्यौँ, त्यहाँनिर चाहिँ मानिस त्रिएकता, ट्रिनिटी अफ म्यान भनेर लेखिएको छ। जसरी हाम्रो परमेश्वर त्रिएकतामा हुनुहुन्छ अथवा त्रिएक परमेश्वर हुनुहुन्छ, जसरी पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, त्यसै गरी मानिस पनि तीनवटा चाहिँ भागमा चाहिँ विभाजन भएको छ। एउटा चाहिँ शरीरमा, अर्को प्राणमा र अर्को चाहिँ आत्मामा विभाजन भएको छ। त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर म्यानबाट चाहिँ देखाइएको छ, म्यान पछि चाहिँ बडी, सोल र स्पिरिट भनेर देखाइएको छ। त्यस कारणले गर्दा मानिस पनि त्रिएकतामा छ, मानिस प्राण, आत्मा, शरीरमा चाहिँ बाँडिएको छ। हामीले एक तत्त्ववाद, दुविधाकरण र त्रिविकल्पीलाई हामी हेर्न सक्छौँ। एक तत्त्ववादलाई चाहिँ इङ्ग्लिसमा मोनोइजम भनेर भनिन्छ, द्विविधाकरणलाई चाहिँ नि डाइकोटोमी भनेर भनिन्छ, अर्को त्रिविकल्पीलाई चाहिँ नि ट्राइकोटोमी भनेर भनिन्छ। र आउनुहोस् हामी यो पहिलो नम्बरको चाहिँ एकत्ववाद अथवा मोनोइजमलाई चाहिँ हेरौँ। यसको भनाइअनुसार के हो भन्दाखेरि शरीर, प्राण, आत्मा भन्ने कुरा एउटै हो भनेर यसले भन्छ। यो कुनै फरक फरक कुराहरू होइन भनेर यसले भन्छ। यसलाई विश्वास गर्ने क्रिस्चियनहरू पनि कति छन्, जस्तै लिबरलहरूले यो कुराहरूलाई चाहिँ बढी विश्वास गर्छन्। त्यसै गरी फेरि अर्को दुविधाकरण भन्ने छ, डाइकोटोमी भनेर भनिन्छ, जसमा चाहिँ नि शरीर जुन चाहिँ नि देखिन्छ सिन कुरा चाहिँ नि छुट्टै हो र अर्को प्राण र आत्मा भन्ने कुरा एउटै हो जुन चाहिँ अनसिन हो भनेर भनिन्छ। यसमा चाहिँ दुई भागको कुरा गरेको छ। शरीर एउटा छुट्टै भाग हो भने प्राण अथवा आत्मा एउटा अर्को छुट्टै भाग हो, दुई भाग हो भनेर भनिन्छ। यसमा चाहिँ नि शरीर अलग कुरा हो, प्राण र आत्मा भन्ने चाहिँ एउटै हो भनेर भनिन्छ। यसलाई पनि बिब्लिकल भर्स लिएर नै खास यसलाई चाहिँ यो शिक्षा बनाएको हो। जसरी चाहिँ नि परमेश्वरले चाहिँ जब माटो मुछेर मानिस बनाउनु भयो त्यसपछि चाहिँ जीवनको सास फुकिदिनु भयो भनेर भनेको छ, त्यहाँनिर आत्मा हालिदिनु भयो भनेर भनेको छैन। त्यसै कारणले गर्दा यो भर्सलाई लिएर चाहिँ नि थोरै मात्र क्रिस्चियनहरूले चाहिँ यो कुरालाई विश्वास गर्छन् र यसलाई चाहिँ नि प्राण र आत्मा एउटै हो भन्ने कुरा चाहिँ गरेका छन्। तर धेरै जस्तो क्रिस्चियनले विश्वास गर्ने चाहिँ यो ट्राइकोटोमी भन्ने यो त्रिविकल्पीलाई चाहिँ बढी जस्तो चाहिँ क्रिस्चियनहरूले चाहिँ विश्वास गर्छन्। उनीहरूले के भन्छन् भन्दाखेरि शरीर देखिन्छ त्यो छुट्टै पार्ट हो, प्राण अदृश्य छ त्यो छुट्टै पार्ट हो र आत्मा पनि अदृश्य छ त्यो छुट्टै पार्ट हो। र यो त्रिविकल्पीको अथवा यो ट्राइकोटोमीको शिक्षालाई चाहिँ नि सपोर्ट गर्ने भर्स चाहिँ नि पहिलो थेसलोनिकी 5:23 हो। हामीले बाइबलमा हेऱ्यौँ भने यो भर्सलाई राम्ररी क्लियरली बुझ्ने हो भने प्राण, आत्मा, शरीर छुट्टै छुट्टै अलग अलग कुराहरू हुन् भनेर चाहिँ बाइबलले सपोर्ट गरेको छ। अब फेरि हामी चाहिँ नि यो चित्रमा हेरौँ, यहाँनिर फेरि एकदम राम्रो तरिकाले मानिसको त्रिएकता भन्ने एउटा चाहिँ माथि टाइटल छ, त्यहाँ इङ्ग्लिसमा चाहिँ नि म्यान अ ट्राई युनिटी भन्ने चाहिँ नि लेखिएको छ। त्यहाँनिर स्पिरिट, सोल, बडी, आत्मा, प्राण र बडी भनेर तिनवटा सर्कल छ र तिनैवटा सर्कल चाहिँ नि एकअर्कासँग चाहिँ नि इन्टरसेक्ट भएको छ अथवा इन्टरलिङ्क भएको छ। बडीको मुनि फिजियोलोजिकल भनेर भनेको छ, त्यो भनेको शारीरिक हो। त्यही सर्कलको फेरि यतापट्टि प्राणको मुनि हेर्ने हो भने त्यहाँनिर सोलको मुनि त्यो पनि फिजियोलोजिकल भनेर भनेको छ, त्यो भनेको पनि शारीरिक हो। अनि फेरि यता आउने स्पिरिट अथवा आत्माको मुनि हेर्ने हो भने स्पिरिचुअल भनेको छ, जसलाई आत्मिक भनेर भनिन्छ। फेरि बडीको सबैभन्दा मुनि हेर्ने हो भने त्यहाँनिर रिलेटेड टु इन्भाइरोमेन्ट भनेर भनेको छ, त्यो भनेको हाम्रो वातावरणसँग सम्बन्धित हो भनेर भनेको छ। शरीर चाहिँ हाम्रो वातावरण अथवा हाम्रो सराउन्डिङसँग चाहिँ सम्बन्धित छ भनेर भनिएको छ। फेरि सोलको सबभन्दा मुनि हेर्ने हो भने रिलेटेड टु अदर्स भनेर भनिएको छ। यो रिलेटेड टु अदर्स भनेको हाम्रो भावनाका क्षेत्रहरूको कुराहरू, हाम्रो इमोसन, विलहरू, यस्तो यस्तो कुराहरू चाहिँ त्यस अन्तर्गत पर्छन्। र त्यसै गरी फेरि स्पिरिट अथवा आत्माको सबैभन्दा तल हेर्ने हो भने रिलेट्स टु गड भनेर भनेको छ, यो चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्धित छ भनेर भनेको छ। र फेरि यही चित्रमा त्यो सर्कलभित्र हेर्ने हो भने वर्ल्ड कन्सियसनेस भनेर भनेको छ, यसले चाहिँ संसारप्रति सचेत गराउँछ भनेर भनिएको छ, जसमा चाहिँ साइट छ देख्नु, हियरिङ भनेको सुन्नु, टेस्ट भनेको चाहिँ स्वाद लिनु, टच भनेको चाहिँ महसुस गर्नु, स्मेल भनेको चाहिँ सुँघ्नु, यो कुराहरू चाहिँ बडीको कामहरू हो, बडीले गर्ने कामहरू हो। फेरि प्राणले गर्ने कामहरूमा चाहिँ सेल्फ कन्सियसनेस भनेर भनेको छ। अघिको चाहिँ नि वर्ल्ड कन्सियसनेस थियो, संसारप्रति सतर्क हुने कुराहरू थियो भने अब चाहिँ सेल्फ कन्सियसनेस छ, आफूप्रति चाहिँ सतर्क हुने कुराहरू छ। जसरी माइन्ड जुन चाहिँ हामीले सोच्छौँ, हामीले विचार गर्छौँ, माइन्डको क्षेत्र चाहिँ सोलभित्र पर्छ अथवा प्राणभित्र पर्छ। त्यसै गरी विल, हाम्रो इच्छा पनि हाम्रो प्राणको क्षेत्रभित्र पर्छ। त्यसै गरी इमोसनहरू, हाम्रो भावनाका कुराहरू, कहिलेकाहीँ हामीलाई दुःख लाग्ने, कहिलेकाहीँ हामीलाई रिस उठ्ने, कहिलेकाहीँ हामी खुसी हुने, यी कुराहरू चाहिँ नि प्राणको क्षेत्रभित्र पर्छन्। अन्तिममा चाहिँ आत्मा छ। स्पिरिटको त्यो सर्कलभित्र हेर्ने हो भने गड कन्सियसनेस भनेर भनिएको छ। त्यो भनेको परमेश्वरप्रति सतर्क हुनु हो। र परमेश्वरप्रति कसरी सतर्क हुन्छ भन्दाखेरि स्पिरिचुअल अवेरनेस भनेर भनिएको छ। त्यहाँनिर स्पिरिचुअल अवेरनेस भनेको आत्मिक सतर्कता भनेर भनिन्छ। आत्माप्रति सतर्क हुने, जस्तै स्पिरिचुअल डिसिप्लिन अथवा आत्मिक अनुशासनहरू चाहिँ नि प्र्याक्टिसहरू गर्ने, प्रार्थना गर्ने, यी कुराहरू, आत्मिक भोजनहरू खोजिरहने, यी कुराहरूलाई चाहिँ नि स्पिरिचुअल अवेरनेस भनेर भनिन्छ। त्यसै गरी फेरि स्पिरिचुअल सेन्सिटिभिटी, जस्तै चाहिँ नि पवित्र आत्माबाट आएको हो कि होइन, यो दुष्ट आत्माबाट आएको हो कि होइन, भन्ने कुराहरूलाई चाहिँ नि त्यो महसुस गर्ने कुरालाई चाहिँ स्पिरिचुअल सेन्सिटिभिटी भन्ने भनिन्छ। फेरि त्यस पछाडि चाहिँ नि फेरि स्पिरिचुअल अन्डरस्ट्यान्डिङ भन्ने कुराहरू छ त्यहाँनिर चाहिँ नि यो कुरा आत्मिक हो कि होइन भन्ने कुरा चाहिँ नि बुझ्नलाई चाहिँ नि यो कुराले चाहिँ सहायता मद्दत गर्छ। र अन्तिममा चाहिँ नि स्पिरिचुअल मोटिभेसन भन्ने कुराहरू छ। स्पिरिचुअल मोटिभेसनमा पनि जुन अघि हामीले भनिहाल्यौँ स्पिरिचुअल डिसिप्लिन अथवा आत्मिक अनुशासन चाहिँ नि प्र्याक्टिस गर्ने कुरा, अझ आत्मामा बढ्नुपर्छ भनेर हामीलाई उत्साह दिने, बाइबलको वचनलाई हामीले चाहिँ नि आज्ञा पालन गर्नुपर्छ भनेर उत्साह दिने कुरालाई चाहिँ नि यो स्पिरिचुअल मोटिभेसन भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो छ कि मानिस तीन भागमा विभाजन भएको छ। एउटा प्राण, आत्मा, शरीर। शरीर दृश्य छ र प्राण र आत्मा चाहिँ अदृश्य छन्। मानिस चाहिँ नि प्राण, आत्मा र शरीरमा चाहिँ विभाजन भएको छ र प्राण, आत्मा, शरीरको भिन्न भिन्नै कामहरू छन्। र मुख्य अन्तिममा लास्टमा बुझ्नुपर्ने कुरा यो हो के हो भन्दाखेरि जहिले पनि यो कुरा बुझ्नुपर्छ कि शरीरलाई प्राणले कन्ट्रोल गरेको हुन्छ अथवा नियन्त्रण गरेको हुन्छ र प्राणलाई आत्माले नियन्त्रण गरेको हुन्छ। यदि हामी आत्मामा कमजोर छौँ भने हाम्रो प्राणको क्षेत्रले चाहिँ विभिन्न किसिमका सोचहरू हामीमा ल्याइदिन्छ र शरीरलाई पाप गर्न लाउँछ। त्यस कारणले गर्दाखेरि यदि हामीले असल विश्वासी जीवन जिउने हो भने हामीले आत्मामा जिउनुपर्छ भन्नेको कारण नै त्यही हो। किन भन्दाखेरि आत्मा सबैभन्दा पावरफुल छ। आत्माले प्राणलाई पनि कन्ट्रोल गर्न सक्छ, आत्माले शरीरलाई पनि कन्ट्रोल गर्न सक्छ। तर होइन, हामी आत्मिक कुराहरूमा मन लगाउँदैनौँ भने, कमजोर छौँ भने हाम्रो प्राणको क्षेत्रले हामीमा काम गर्छ र प्राणको क्षेत्रले हामीलाई चाहिँ प्राणमा अनि शरीर दुवैमा चाहिँ हामीलाई पाप गर्न लाउँछ। यो कुरा चाहिँ हामीले मुख्य बुझ्नुपर्ने कुराहरू हो। अब हामी यो ट्राइकोटोमी त्रिविकल्पीलाई मात्र हेरौँ, जसमा चाहिँ शरीर र प्राण र आत्मा चाहिँ फरक हुन् भन्ने कुरा, जसलाई चाहिँ पहिलो थेसलोनिकी 5:23 भर्सले सपोर्ट गरेको छ। यो कुरालाई मात्र हेरौँ। हामीले शरीरलाई यतापट्टि तिनवटा कुराहरू छन्, शरीर, प्राण, आत्मा छ। र हामीले हेऱ्यौँ भने शरीर दृश्य छ, त्यो भनेको शरीरलाई देख्न सकिन्छ। अर्को शरीर मरणशील छ, त्यो भनेको शरीरको अन्त्य हुन्छ, मरेर जान्छ। त्यस्तै गरी चाहिँ नि यो अस्थायी छ, शरीर अस्थायी छ भनेको चाहिँ नि यो टेम्पोररी छ, आज हामी छौँ भने भोलि हाम्रो शरीर नहुन पनि सक्छ। र त्यसै गरी हामीले अर्को प्राणको क्षेत्रमा हेरौँ भने प्राण अदृश्य छ र प्राण अस्थायी छ, प्राण पनि अस्थायी हुन्छ। यो कुरा जब शरीर मरेर जान्छ त्यसपछि यो प्राणको क्षेत्र पनि मरेर जान्छ। त्यसै गरी अन्तिममा हेर्ने हो भने आत्मा छ, आत्मा अदृश्य छ, यसलाई देख्न सक्दैनौँ हामीले हाम्रो शारीरिक आँखाले। त्यसै गरी आत्मा अमर छ, आत्मा कहिले पनि मर्दैन र आत्मा अनन्त छ भनेको आत्मा चाहिँ सधैँको लागि छ, सदा सर्वदाको निम्ति, अनन्तको निम्ति छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अघि हामीले हेरेको थियौँ कि त्यहाँनिर चाहिँ नि एउटा चाहिँ नि डाइकोटोमी हेरेको थियौँ, जसमा चाहिँ शरीर छुट्टै कुरा हो तर प्राण र आत्मा एउटै कुरा हो भन्ने कुरा थियो त्यहाँनिर। त्यो कुराबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि यो कुरालाई चाहिँ कसले विश्वास गर्छन् भन्दाखेरि हिन्दूहरूले विश्वास गर्छन्। त्यसै कारणले गर्दा हिन्दूहरूले यो भन्छन् कि यदि हामीले कुनै जीव जन्तुलाई मार्छौँ भने हामीले उसको प्राणलाई हत्या गर्छौँ भनेर भन्छौँ। यदि कोही मान्छे मर्ने बित्तिकै प्राण गयो भनेर भन्छन् उनीहरूले। किन भन्दाखेरि उनीहरूले यो विश्वास गर्छन् कि प्राण र आत्मा भन्ने एउटै कुरा हो भनेर उनीहरूले चाहिँ विश्वास गर्छन्। हामी क्रिस्चियनले चाहिँ यो कुराहरूलाई विश्वास गर्दैनौँ। हामीले भन्छौँ कि प्राण, आत्मा, शरीर फरक फरक कुराहरू हुन्। त्यसै कारणले गर्दाखेरि हामीले जसरी कुखुराहरू, खसीहरू कति कुराहरू मारेर खान्छौँ, किन भन्दा त्यसमा आत्मा हुँदैन भन्ने कुराहरू हामी विश्वास गर्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि पशु पक्षीहरूमा चाहिँ आत्मा हुँदैन, उनीहरूमा प्राण मात्र हुन्छ र उनीहरू उठ्छन्, उनीहरू सोच्छन्, उनीहरूले पनि सपना देख्छन्। तर के कारणले गर्दा देख्छन् भन्दाखेरि उनीहरूको प्राणको क्षेत्रले चाहिँ उनीहरूलाई त्यो गर्न लाउँछ भनेर चाहिँ नि हामीले त्यो कुराहरू चाहिँ विश्वास गर्छौँ। र हामीले आज यहाँबाट थाहा पायौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो र स्वरूप र प्रतिरूप भनेको चाहिँ एउटै कुराहरू हो। यो भनेको चाहिँ नि परमेश्वर जस्तै मानिस तर्कसङ्गत गर्न सक्नेछ, परमेश्वर जस्तै मानिस नैतिक छ, परमेश्वर जस्तै मानिस क्रिएटिभ अथवा रचनात्मक छ भन्ने कुरा चाहिँ आजबाट हामीले यो बुझ्यौँ। र हामीले त्यो र परमेश्वरले नै मानिसलाई माटो मुछेर चाहिँ बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो। त्यसै कारणले गर्दाखेरि हामी यो परमेश्वरको सिद्धान्तलाई चाहिँ नि यो माटो मुछेर बनाउनु भएको सिद्धान्तलाई चाहिँ नि हामीले चाहिँ नि लिन सक्छौँ। किन भन्दाखेरि चाहिँ नि माटोबाट हाम्रो शरीर बनाउनु भयो, जब हामी मर्छौँ त्यसपछि हाम्रो शरीर माटोमै मिलेर जान्छ। त्यो नेचुरल स्पोन्टेनियस थ्योरीलाई हेर्ने हो भने त्यहाँनिर चाहिँ एउटा चाहिँ प्रमाण रहित छ त्यो कुराहरू।
त्यसै गरी हामीले हिन्दूको कुराहरूलाई हेर्ने हो भने त्यहाँ पनि विभिन्न किसिमका चाहिँ गोलमालहरू छन्, जहाँनिर चाहिँ जातीय गोलमालहरू छन् र त्यो जातीय गोलमालको कारणले गर्दाखेरि सृष्टिकर्तामा कुनै पनि त्यस्तो गोलमालको चाहिँ एउटा चाहिँ चरित्रहरू हुँदैन। त्यो कुराहरू हामीले बुझ्न सक्छौँ। चार्ल्स डार्विनको कुरालाई हेर्ने हो भने हामीले कहिले पनि एउटा आत्मा नभएको कुरालाई हामीले कहिले पनि मानिससँग चाहिँ कम्पेयर गर्न सक्दैनौँ। त्यसै कारणले त परमेश्वरको वचनले उत्पत्ति 1:27 भनेको छ, मानिसलाई फल्दो फुल्दो हुँदै वृद्धि हुँदै जाऊ र सबै चाहिँ परमेश्वरको सृष्टिलाई चाहिँ अधिकार गर भनेर परमेश्वरले भन्नुभएको छ। हामीले हेर्ने हो भने हामीले एउटा बाघलाई चाहिँ जङ्गलमा गएर त्यसलाई समातेर लिएर आएर चिडियाखानामा राखेर चाहिँ त्यसद्वारा चाहिँ हामीले पैसा कमाउन सक्छौँ। तर त्यही बाघले हामीलाई जङ्गलमा भेट्यो भने त्यसले हामीलाई ठाउँको ठाउँमै मारिदिन्छ। किन भन्दाखेरि त्यसमा आत्मा छैन। यदि उसमा आत्मा भएको भए मानिसलाई पनि, मानिसले जस्तै गरी बाघलाई जसरी चिडियाखानामा राख्छौँ उसले पनि उनीहरूको चिडियाखाना बनाएर मानिसलाई पनि राख्थ्यो होला, पैसा कमाउँथ्यो होला, धेरै अचम्म अचम्मका कामहरू गर्थ्यो होला। त्यसै कारणले गर्दाखेरि चार्ल्स डार्विनको थ्योरी टोटली रङ छ र बाइबलले चार्ल्स डार्विनको थ्योरीलाई चाहिँ कहिले पनि सपोर्ट गर्दैन। किन भन्दाखेरि पशुमा चाहिँ आत्मा हुँदैन र जुन आत्मा नभएको कुरालाई चाहिँ आत्मा भएको कुरासँग चाहिँ कहिले पनि कम्पेयर गर्न मिल्दैन। अब अन्तिममा चाहिँ हामीले मानिसको उद्देश्य भन्ने एउटा यो टपिक छ, तपाईँले यो स्लाइडमा हेर्न सक्नुहुन्छ। मानिसको उद्देश्य यहाँनिर छ, परमेश्वरले मानिसलाई किन बनाउनु भयो र परमेश्वरको उद्देश्य मानिसको जीवनमा के छ भन्ने कुराहरू छ। परमेश्वरलाई महिमा दिनको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भयो। हामी यो कुराको लागि सपोर्टिङ भर्स फिलिपी 2:11 भेट्न सक्छौँ। त्यसै गरी परमेश्वरसँग सम्बन्धमा बस्नलाई परमेश्वरले मानिसलाई बनाउनु भयो र त्यो चाहिँ उहाँको उद्देश्य हो, जसलाई चाहिँ मत्ती 11:28-29 पदमा हामी भेट्न सक्छौँ। त्यसै गरी परमेश्वरले मानिसलाई उहाँको राज्य विस्तार गर्नको निम्ति सृष्टि गर्नुभयो, यो नि उहाँको मुख्य उद्देश्य हो, जसलाई चाहिँ हामी मत्ती 28:18-21 पदमा चाहिँ हामी भेट्न सक्छौँ। त्यसै गरी परमेश्वरले मानिसलाई चाहिँ नि आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुको कारण चाहिँ नि उहाँप्रति आज्ञाकारी हुन् भन्ने उद्देश्यले चाहिँ नि उहाँले सृष्टि गर्नुभयो, जसलाई सपोर्ट गर्ने बहस चाहिँ नि हामीले उत्पत्ति 22:18 पदलाई चाहिँ हामी लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँका सृष्टि हौँ। र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ नि जुन उद्देश्य परमेश्वरले मानिसको जीवनमा राख्नुभएको छ त्यो उद्देश्य चाहिँ हामीले असल विश्वासी जीवन जिएर चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्दछ। र हामी अन्तिम चरणमा आएका छौँ यो टिचिङको, र मैले केही प्रश्नहरू तपाईँलाई चाहिँ राखेको छु। अनि यो प्रश्नहरू मैले यहाँनिर सोधेको छु, तीनवटा प्रश्न छ। यो तीनवटा प्रश्न चाहिँ नि तपाईँहरूले चाहिँ नि मैले यो दिएको छु, म यसको उत्तर दिने छैन। तपाईँहरूले यो भिडियोलाई चाहिँ नि हेरेर कमेन्टमा चाहिँ नि तल यो भिडियोको मुनि कमेन्ट छ, त्यो कमेन्टमा चाहिँ नि तपाईँले कमेन्ट गरेर चाहिँ यसको उत्तरहरू चाहिँ तपाईँहरूले इच्छा लाग्यो भने तपाईँले लेख्न सक्नुहुन्छ। र पहिलो प्रश्न छ, कहिले परमेश्वरले हाम्रो शरीरभित्र आत्मा राख्नुहुन्छ? आमाको गर्भमा हुँदाखेरि राख्नुहुन्छ कि आमाको गर्भमा आउँदा साथ राख्नुहुन्छ कि आमाको गर्भमा आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले हाम्रो शरीरमा चाहिँ आत्मा हालिदिनुहुन्छ भन्ने यो चाहिँ नि एउटा पहिलो नम्बरको प्रश्न हो। तपाईँले चाहिँ नि यो कमेन्टमा चाहिँ यसको उत्तर दिन सक्नुहुन्छ। फेरि अर्को क्वेसन छ, यदि कोही शिशु मर्यो भने त्यो स्वर्ग जान्छ कि जाँदैन भन्ने प्रश्न छ। यो मैले दुई तीनचोटि यो यसको बारेमा चर्चा गरिसकेको छु। यदि बालक कुनै शिशु अवस्थामा मर्यो भने उसको आत्मा स्वर्ग जान्छ कि जाँदैन भन्ने कुरा छ। तपाईँले यसलाई पनि कमेन्ट गरेर तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ। र अर्को एउटा 3 नम्बरको छ, भूत आत्माले मानिसको कुन भागलाई चाहिँ आक्रमण गर्दछ भनेर 3 नम्बरको प्रश्नले चाहिँ भन्दछ। तपाईँहरूले चाहिँ सोच्नुहोस्, भूत आत्मा लागेको मानिसले शरीरलाई एट्याक गर्छ कि प्राणलाई एट्याक गर्छ कि आत्मालाई एट्याक गर्छ? तपाईँहरूले चाहिँ यो पनि कमेन्टमा चाहिँ यसको एन्सर लेख्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरूले धैर्य साथ यो मेरो टिचिङहरू सुनिदिनु भयो र परमेश्वरलाई यसबाट महिमा भएको होस् र प्रभुले तपाईँहरूलाई पनि प्रशस्त मात्रामा चाहिँ आशिष दिनुभएको होस्। आगामी दिनमा अझ म योभन्दा असल टिचिङ ल्याउन सकौँ भनेर तपाईँले चाहिँ नि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। र विशेष कुरा चाहिँ अन्तिममा के छ भन्दाखेरि चाहिँ नि खास मैले यो टिचिङ चाहिँ एउटा एकाडेमिक टिचिङ ल्याएको हो। यो टिचिङ चाहिँ खास विशेष गरी पैसा नभएर बाइबल कलेज जान नसक्ने, भाषाको कमजोरीको कारणले गर्दा बाइबल कलेजमा राम्रो अध्ययन गर्न नसक्ने, अथवा समयको अभावको कारणले गर्दा बाइबल कलेजमा जान चाहने तर बाइबल कलेज जान नसक्ने, खास त्यस्तो स्टुडेन्टहरूको लागि, त्यस्तो विश्वासीहरूको लागि यो टिचिङ चाहिँ मैले बनाएको हुँ। यदि तपाईँहरूले सक्नुहुन्छ भने यो टिचिङलाई चाहिँ तपाईँहरूले सेयर गरेर चाहिँ ती व्यक्ति मार्फत चाहिँ यो टिचिङलाई तपाईँले पुर्याइदिनु होला। यो कुराहरूलाई तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले हाम्रो च्यानल यो गेत्समनी प्रोजेक्टलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। हुन्छ, धन्यवाद छ सबै कुराको निम्ति। फेरि पनि तपाईँहरूलाई अन्तिममा ख्रिस्टीय अभिवादन।